नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ यदि तपाईँ अहिलेको अवस्थामा नेपालमा चाहिँ विभिन्न जबहरू खोजिराख्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले यो साइटबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ, किनभने यो चाहिँ नेपाल सरकारले अहिले भर्खरै मात्रामा निकालेको नयाँ साइट रहेको छ। अब यसमा तपाईँले पार्ट टाइम, फुल टाइम अथवा तपाईँको चाहिँ अनलाइन एप्लाई गर्न मिल्ने जबहरू र साथै तपाईँले चाहिँ तपाईँ अब कुन प्रदेशबाट हुनुहुन्छ त्यही अनुसार पनि तपाईँले चाहिँ आफ्नो जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटबाट चाहिँ तपाईँले एप्लाई गर्नको लागि कुनै पनि पैसा लाग्दैन र यहाँ धेरै चाहिँ तपाईँको नयाँ जबहरू निक्लेको छन्। नयाँ जबहरू चाहिँ यदि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने तपाईँको 50,000देखि 60-70 हजारसम्म तलब पाउने किसिमका जबहरू पनि उपलब्ध छन्। अब ती जबहरूमा तपाईँले कसरी हेरेर एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। र साथै तपाईँ अब ब्याङ्किङतिर काम गर्न चाहनुहुन्छ भने पनि अहिलेको अवस्थामा ब्याङ्कले पनि थुप्रै जबहरू चाहिँ निकालेको छ। तपाईँले भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँको अब कुन जबमा एक्सपिरियन्स छ, कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबमा चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्नको लागि एकदमै सजिलो छ, तपाईँले अनलाइन मार्फत फ्री रूपमा चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र अब यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो नेपाल सरकारको श्रमसंसार भन्ने साइटमा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि तपाईँले चाहिँ विभिन्न ट्रेनिङहरू लिन सक्नुहुन्छ। त्यसपछि तपाईँको अब विदेशको लागि जबहरू खोज्न चाहनुहुन्छ नि त्यो पनि तपाईँले यहाँबाट अब कुन कुन म्यान पावरमा चाहिँ डिमान्डहरू आएको छ त्यो चेक गर्न सक्नुहुन्छ। र अब नेपालमा कुन कुन ठाउँमा चाहिँ जबहरू निक्लेको छन् भनेर त्यो पनि तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। अब यो चाहिँ नेपाल सरकारको साइट भएको कारणले यो साइटबाट चाहिँ तपाईँले ढुक्क भएर एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। र अब यो तिनवटा बटनमा तपाईँले क्लिक गरिसकेपछि यहाँ यतापट्टि तपाईँले घरेलु जब भनेर देखाएको छ। अब यहाँ तपाईँले क्लिक गर्नुभयो भने यहाँ चाहिँ अहिलेको अवस्थामा विभिन्न जबहरू निक्लेको छन्, तपाईँले देख्न सक्नुहुन्छ। यो कन्स्ट्रक्सन सम्बन्धीको छ भनेको छ। त्यसपछि तपाईँको यो पिज्जा मेकिङ छ, त्यसपछि तपाईँको सेक्युरिटी गार्डको छ। यहाँ आएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र अरू पनि थुप्रै किसिमका जबहरू चाहिँ यहाँ उपलब्ध रहेको छ भनेर तपाईँले देख्न सक्नुहुन्छ। कम्प्युटर अपरेटरको देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो नापी अधिकृतको रहेको छ भनेको छ। यहाँ तपाईँले थुप्रै पेजहरूमा चाहिँ जबहरू देखाएको छ। कुन जबको तपाईँको एक्सपिरियन्स छ त्यही अनुसार चाहिँ तपाईँले यो साइटमा आएर आफ्नो जब चाहिँ खोज्न सक्नुहुन्छ। र अब यसलाई तपाईँले फिल्टर गरेर पनि चेक गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ कुन प्रदेशको लागि जबहरू खोज्न चाहनुहुन्छ, त्यसपछि कस्तो खालको जबहरू खोज्न चाहनुहुन्छ त्यो पनि तपाईँले यहाँबाट टिक लगाउन सक्नुहुन्छ। तपाईँको पढाइ कुन लेभलसम्म छ, एक्सपिरियन्स के छ, ती कुराहरू चेक गर्न सक्नुहुन्छ। अब यो तपाईँले बागमती प्रदेशको लागि जबहरू खोज्न चाहनुहुन्छ नि यहाँ चाहिँ तपाईँको विभिन्न जबहरू दिएको छ। तपाईँको अफिस असिस्टेन्ट भनेको छ, ड्राइभिङको देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति मुनि सार्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू छन्, तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँको विदेशको पनि देखाएको छ। र अब यो तपाईँको लाइट ड्राइभरको लागि काठमाडौँमा चाहिएको छ भनेको छ। यो चाहिँ एउटा कम्पनीमा रहेको छ। अब यसको तलब तपाईँले देख्न सक्नुहुन्छ, यहाँ 69,000 चाहिँ तपाईँको तलब रहेको छ भन्ने कुराहरू गरेको छ। त्यसदेखि पछाडि अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले चाहिँ तपाईँले यो साइटमा आएर आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। अब तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ भने यो जागिर खोज्ने व्यक्ति भनेर क्लिक गरेर मुनिबाट तपाईँले जारी राख्नुहोस् भनेको ठाउँमा क्लिक गर्नुभयो भने चाहिँ अब यहाँ तपाईँले आफ्नो विवरणहरू माग्छ। सुरुमा तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँले यहाँ एउटा पासवर्ड राखेर चाहिँ एकाउन्ट क्रिएट गरेर त्यसरी तपाईँले चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अब यो तपाईँले ब्याङ्कको जबहरू खोज्न चाहनुहुन्छ यो भने चाहिँ यो एउटा ब्याङ्कमा तपाईँको थुप्रै जबहरू चाहिँ अहिलेको अवस्थामा निक्लेको छ भनेको छ। यो ब्याङ्कको नाम चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ विभिन्न किसिमका जबहरू निक्लेको छ। लगभग तपाईँको 200-300 चाहिँ भ्याकेन्सीहरू छन् भनेको छ। अब यसमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, के के कागजातहरू चाहिन्छ, त्यसपछि अब यो कुन कुन पोजिसनको लागि चाहिँ जबहरू निक्लेको छन् भनेर यहाँ आएर तपाईँले डिटेल्समा रिड गर्न सक्नुहुन्छ, अथवा तपाईँले त्यो ब्याङ्कको साइटमा गएर पनि सबै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न किसिमका अहिलेको अवस्थामा जबहरू निक्लेको छन् भनेर यहाँ देखाएको छ। अब यसमा तपाईँले एप्लाई गर्नको लागि चाहिँ अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ भनेको छ। त्यो पनि तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू म देखाइदिनेछु। त्यही अनुसार तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ आएर तपाईँले चेक गर्नुहोला तपाईँ चाहिँ कुन पोजिसनमा एप्लाई गर्न चाहनुहुन्छ, त्यसपछि के कस्तो योग्यताहरू हुन जरुरी छ, यी सम्पूर्ण कुराहरू चाहिँ लेखेको छ। तपाईँले अब डिटेल्समा चाहिँ रिड गर्नुपर्ने हुन्छ। यो चाहिँ अब थुप्रै कुराहरू यहाँ गरेको छ र अब कतिपय जबहरूमा चाहिँ तपाईँको त्यही अनुसारको एक्सपिरियन्स पनि खोजेको छ र तपाईको पढाइ पनि त्यही अनुसार खोज्छ। तपाईले यो डिटेल्समा रिड गरेर आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ भनेको छ। र अब एप्लाई गर्नको लागि चाहिँ तपाईले अलिकति दस्तुर पनि तिर्नुपर्छ भनेको छ। त्यसको लागि अब कुनै जबमा तपाईको 200, 300, 500 सम्म चाहिँ तपाईले चाहिँ यो जबहरू एप्लाई गरे बापत तिर्नुपर्छ भन्ने कुराहरू गरेको छ। यहाँ देख्न सक्नुहुन्छ 700 सम्म पनि लाग्नेछ भनेको छ। र कुनै कुनैमा चाहिँ तपाईको 100, 500 त्यस्तै चाहिँ दस्तुर तपाईले तिर्नुपर्छ भनेको छ। यहाँ आएर तपाईले सबै कुराहरू चाहिँ रिड गर्नुहोला र यो ब्याङ्कको साइटमा पनि तपाईले गएर भिजिट गरेर चेक गर्न सक्नुहुन्छ। recruitment.rbb.com.np भन्ने साइटमा तपाईँ भिजिट गर्नुहोला। त्यहाँ गएर सबै कुराहरू बुझ्न सक्नुहुन्छ र यहीँ पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईको अब केही कुरामा कन्फ्युज हुनुभयो अथवा केही कुराहरू बुझ्नु भएन भने तपाईले चाहिँ कल गर्न सक्नुहुन्छ। कल गरेर पनि तपाईले बुझ्न सक्नुहुन्छ भनेर यहाँ देखाएको छ। अब यसको लागि तपाईले यो अनलाइन फर्म भर्नको लागि चाहिँ तपाईले राष्ट्रिय वाणिज्य ब्याङ्कको करियर साइटमा जानुपर्ने हुन्छ। यहाँ गएर तपाईले यसरी क्लिक गर्नुहोला। यति क्लिक गरिसकेपछि चाहिँ अब यहाँबाट तपाईले फर्म फिलअप गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ गरेको छ। यहाँ आएर तपाईले आफ्नो सामान्य विवरणहरू राखेर फर्म फिलअप गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। र यो साइटमा तपाईँ आइसकेपछि यहाँ आएर सबै कुराहरू तपाईले रिड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ एप्लाई फर करेन्ट भ्याकेन्सी भनेको छ। यहाँबाट तपाईले क्लिक गरेर चाहिँ कुन कुन जबहरू चाहिँ अहिलेको अवस्थामा निक्लेको छन्, त्यसपछि तपाईले यी सबै कुराहरू हेरेर यहाँबाट तपाईले रजिस्टर गर्नुहोस् भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यति गरिसकेपछि यहाँ तपाईले आफ्नो नाम, थर, त्यसपछि तपाईको email ID, mobile number, password, त्यसपछि तपाईले यहाँ फेरि रिपिट गरेर आफ्नो पासवर्ड राखेर चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि तपाईले यहीँ चाहिँ आफ्नो दस्तुर पनि तिर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ गरेको छ। यहाँ आएर तपाईले चेक गर्नुहोला।